दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
मोरङमा लोकप्रिय बन्दै वन व्यवस्थापन कार्यक्रम। वन विकासका लागि वनको माटो संरक्षण, घामपानीको प्रवेश, बढेका रुखको उपयोग गर्ने गरी वन व्यवस्थापन गर्ने कार्यक्रम नै वन व्यवस्थापन हो। यसले गर्दा वातावरणमा सकारात्मक प्रभाव पर्छ, जनस्तरमा सुधार आउँछ, वनबाट लाभ प्राप्त भई स्थानीय उपभोक्ताको जीवनस्तरमा उन्नति हुन्छ। समग्रमा वनको माध्यमबाट राज्यको अर्थतन्त्रमै प्रगति देखा पर्छ।
सामुदायिक वन मार्फत समृद्धि हासिल गर्ने जुन राष्ट्रिय लक्ष्य छ त्यसमा चाहिँ टेवा पुर्याउँदै आएको अवस्था छ र त्यो अन्तर्गत अब वृक्षारोपण, हैसियत बिग्रिएको वन क्षेत्रलाई चाहिँ पुनर्स्थापना गर्ने कामहरू भएका छन्, तारबार सहितका संरक्षणका प्रयासहरू भएका छन्, चरीचरण नियन्त्रणमा समूहहरूले उल्लेखनीय उपलब्धि हासिल गरेका छन्। त्यसै गरी गरिब विपन्न वर्गका उपभोक्ताको लागि सहुलियत प्रदान गर्ने, गरिबमुखी अनि महिला सशक्तिकरणका क्रियाकलापहरूमा पनि उल्लेख्य काम गरेको हुनाले यी कुराहरू चाहिँ हामीले पछिल्लो समयमा प्राप्त गरेको सफलताको रूपमा लिन सकिन्छ जस्तो लाग्छ मलाई।
वन व्यवस्थापनको मुख्य ध्येय भनेको वन पैदावारको परिपूर्ति गरी वनजन्य उद्यम मार्फत देशमा विद्यमान गरिबी न्यूनीकरण गर्नु हो। वन स्रोतको दिगो व्यवस्थापन गरी वातावरणको संरक्षण गर्ने, पारिस्थितिकीय प्रणाली सन्तुलित बनाउने, वनको उत्पादकत्वमा वृद्धि गर्ने र त्यसको न्यायोचित वितरण गर्ने उद्देश्यले जिल्ला जिल्लामा डिभिजन वन कार्यालयको स्थापना भएको हो। यसै अनुसार मोरङमा स्थापित डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयले वन सम्पदाको संरक्षण र व्यवस्थापन गरिरहेका छन्। विगतमा ठूलो भूभागमा वन सम्पदा रहेको त्यसलाई साविकमै ल्याउने गरी डिभिजन वन कार्यालय र स्थानीय सहभागितामा संरक्षणको प्रयास भइरहेको छ। जिल्लामा वनको अतिक्रमित भूमि फिर्ता ल्याई संरक्षण गर्ने काम भइरहेको छ। अतिक्रमित भूमि प्राप्त गरी वन वृद्धि गर्ने र वनको व्यवस्थापन गरी स्थानीयलाई लाभ वितरण गर्ने गरेर दिगो विकासमा सहभागी बनाउने दायित्व कार्यालयको काँधमा रहेको छ। वन संरक्षणका लागि जिल्लामा सामुदायिक वन विकास कार्यक्रम, राष्ट्रिय वन विकास तथा व्यवस्थापन कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। राष्ट्रिय वन स्थानीयलाई हस्तान्तरण गरेर सामुदायिक वन उपभोक्ता समूह मार्फत सेवा गर्न पाउँदा स्थानीय जनता पनि उत्साहित देखिन्छन्। यसैबाट देश सेवा गर्ने उनीहरूको आकांक्षा पूर्ण हुने अभिलाषा छ। तर आफैले जोगाएको आफ्नो बस्ती नजिकको वनबाट स्थानीयले लाभ पाउन सकेनन् र वनको पैदावार व्यवस्थित ढङ्गले वितरण भएन र राष्ट्रको लागि उपयोगमा आएन भने वन संरक्षणमा समस्या आउँछ। सरकार एक्लैले यो विस्तृत सम्पदा जोगाउन कठिन पनि छ। लाभ पनि दिने र वनवृद्धिमा सहभागी पनि गराउने गरी जनसहभागिता जुटाएर मात्र वनको दिगो विकास हुन सक्ने मोडलमा वनको व्यवस्थापन हुनुपर्नेमा दुई मत छैन। यही विधि कार्यान्वयनमा देशका वन कार्यालयहरू सक्रिय देखिन्छन्। राज्यले पनि वनको व्यवस्थापनमा ध्यान केन्द्रित गरेको पाइन्छ।
साझेदारी वन, सामुदायिक वन कार्यक्रमहरू लागू भइरहेका छन्। समस्या त अब हुँदै नहुने भन्ने कुरो त हुँदैन। तथापि सामुदायिक वन र साझेदारी वनले चाहिँ हाम्रो नेपालभरिको उत्कृष्ट पुरस्कार समेत आर्थिक वर्ष 79-80मा प्राप्त गरेका छन्। त्यसमध्ये पत्री शनिश्चरे साझेदारी वन समूह पनि नेपालकै साझेदारी वनहरूमध्ये 32वटा सामुदायिक वनहरूमध्ये प्रथम पुरस्कार प्राप्त गर्न सफल भयो भने कमलपुर सामुदायिक वन लेटाङको पनि उत्कृष्ट भएर उसले पुरस्कार प्रमाणपत्र पाइसकेको अवस्था हो। त्यसो हुँदाखेरि सामुदायिक वन, साझेदारी वनहरूले आफ्नो आफ्नो क्षेत्रमा आफूले चाहिँ वनको संरक्षण गर्ने, व्यवस्थापन गर्ने कामहरू गरिरहेका छन्। तर हामीले साझेदारी वनको हकमा चाहिँ अहिले एउटा कानुनी समस्या छ।
नीतिगत समस्या छ। त्यो नीतिगत समस्या के हो भन्दाखेरि हाम्रो कोशी प्रदेशको वन ऐन 77मै आइसकेको, तर वन नियमावली कोशी प्रदेशको वन नियमावली नआइरहेको अवस्थामा साझेदारी वन समूहको विधान कार्ययोजना कार्यान्वयन गर्न अथवा काठ दाउरा सङ्कलन गरेर बिक्री वितरण गर्न अथवा स्थानीय उपभोक्ताको आवश्यकतालाई परिपूर्ति गर्नको लागि पनि अहिले चाहिँ एउटा समस्याको रूपमा रहिआएको छ। यो मुख्य नीतिगत समस्या हो।
लागि अभियान चलाउने चाहिँ गरी आएको छ वन कार्यालयले। र वृक्षारोपण सँगसँगै अब सार्वजनिक क्षेत्रको व्यवस्थापनमा पनि वन कार्यालयले टेवा पुर्याउँदै आएको छ। र विशेष गरी अब दक्षिणी क्षेत्रमा वन विकासको लागि एउटा प्रचार प्रसार, अर्को चाहिँ निजी कृषकहरूलाई प्रोत्साहित गर्ने खालका क्रिया गतिविधिहरू, क्रियाकलापहरू हुँदै आएको छ।
महेन्द्र राजमार्गदेखि उत्तरमा पर्ने चुरे क्षेत्रमा वनको मात्रा बढी छ, तर माग भने दक्षिणी तराई क्षेत्रको बढी छ, तर त्यस भेगमा वनको मात्रा भने कम छ। वनमाथिको निर्भरता र उपभोक्ताको माग परिपूर्ति गर्न र सन्तुलित पार्न वन कार्यालयले नदी उकास क्षेत्रमा वृक्षारोपण गरी वन बढाउने, चुरेको वन संरक्षण गर्ने, अतिक्रमण रोकी वन विकास गर्ने दिशामा काम गरिरहेको छ।
बन्ने क्रममा छ, प्रशस्त चाहिँ स्रोतहरू पनि छ, ठाउँहरू प्रशस्त छ। तथापि अब बजेटको कुराले अलिकति अड्किँदो रहेछ। पर्यटन प्रवर्धन भनेपछि अलि ठुलो लगानी गर्न सकियो भने अलिकति देखिने गरेको कामहरू हुनसक्छ। अब बेतेनी सामुदायिक वनले संरक्षण र प्रवर्धन गर्दै आएको हिसाबले बेतेनी सामुदायिक वनले वार्षिक रूपमा गर्न सक्ने कामहरू चाहिँ कार्ययोजना अन्तर्गत राखेर पर्यटन प्रवर्धनमा पोखरी विस्तार अनि यसभित्र चाहिँ बाल उद्यान निर्माण, बालबालिकाका लागि खेलकुद सामग्रीहरू र पर्यटकहरूको आकर्षणका लागि चाहिँ फोटो स्टेसन लगायत सेल्फी डाँडा व्यवस्थापन सँगसँगै वन्यजन्तु उद्धार तथा संरक्षण केन्द्रको पनि स्थापनाका लागि हामीले कामहरू गरिरहेका छौँ।
बिरुवाहरू लगाएका छौँ र वृक्षारोपणको लागि हामीलाई सहजता गरिदिनु हुने चाहिँ हाम्रो वन कार्यालयले बिरुवा हामीलाई दिनुहुन्छ। त्यही बिरुवा हामीले जङ्गलमा लिएर गएर
काट्छन् यसो अलिअलि अब बिरुवा जोगाएर।
अब कहिलेकाहीँ मयुर पनि देखिन्छ, नभए धनेश, सिमकुखुरा, बनकुखुरा, लुइँचे भन्छ क्यार होइन। अब पानी हाँस, यो पानी काग पनि भन्छ, यहाँ नियमित रूपमा हुन्छ। अब जङ्गली जनावर चराचुरुङ्गीहरू त अब छँदैछन्। तपाईँले हामी नजिक हेर्दै गरेको भने यो पुनरुत्पादित सालका रुखहरू हुन्। यहाँ चाहिँ 200-300 पुराना सालका रुखहरू पनि छन्। अनि यो साल, बाँझी, कर्मा, जमुना, लामपाते, कर्मा विभिन्न खालका चाहिँ मिश्रित प्रजातिको चाहिँ रुख बिरुवाहरू यो भन्न पाइन्छ।
मोरङका विभिन्न क्षेत्रमा रहेका वन तथा सिमसार जिल्लामा फरिया पर्यटन प्रवर्धन गर्न प्रयास गरिएको डिभिजन वन प्रमुख विष्णुलाल घिमिरेको भनाइ छ।
हाम्रो प्रयत्न त स्थानीय तहसँगको समन्वयमा स्थानीय तहभित्रका सार्वजनिक खोला किनार नदी उकासका क्षेत्रहरू, प्रति ऐलानी जग्गाहरू जुन वन क्षेत्रभन्दा टाढा छन् त्यसको क्षेत्राधिकार हाम्रो वन कार्यालयको अन्तर्गत पर्दैन। त्यो स्थानीय तह अथवा स्थानीय प्रशासनको अन्तर्गत पर्ने हुनाले ती क्षेत्रमा नदी किनारलाई नदी नियन्त्रण गर्नको लागि ग्रिनरी वन स्थापना गर्ने अनि त्यसपछि खाली रहेका जग्गाहरूमा चाहिँ वृक्षारोपण गरेर हरियाली वृद्धि गर्ने नै हाम्रो उद्देश्य रहेको छ र हामीले निःशुल्क बिरुवाहरू पनि वितरण गरिरहेछौँ स्थानीय पालिकालाई।
वन क्षेत्रलाई उहाँहरू समेत बसेर वर्गीकृत गर्नु पर्यो। यो क्षेत्र चाहिँ एकदम संरक्षणको रूपमा राख्नुपर्ने, यसमा पर्यटन सञ्चालन गर्नुपर्ने, यसमा चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ वातावरण मैत्री पूर्वाधारहरू सञ्चालन गर्ने, यसमा चाहिँ स्थानीय सरकारले चाहिँ यसमा पूर्वाधारहरू बनाउने, एउटा कार्यालयहरू सञ्चालन गर्ने, एउटा चाहिँ उहरू बनाउने भनेर त्यो निर्णय गर्नुपर्ने हुन्छ। तर अब एक ठाउँमा कानुनहरू पनि बाजिरहने अनि प्रदेशको स्थानीय तहको सङ्घको कोअर्डिनेसन पनि नहुने, अनि स्थानीय तह आफ्नो हिसाबले हामीले गर्न पाउनुपर्छ भन्ने, सङ्घको कानुन अनुसार चाहिँ फेरि त्यसलाई रोक्नुपर्छ भन्ने, अब यो हिसाबले चाहिँ गएको छ। अब यसलाई पनि हामीले सामञ्जस्य ल्याउनुपर्छ, किनभने यो भनेको अहिलेको स्थानीय तहले अहिले मात्रै विकास गरेर सबै वन क्षेत्र सक्यो भने भाइ पुस्तालाई के दिने? अर्को अब आउने दिनमा चाहिँ अरू विकासका कामहरू गर्नु पर्ला अथवा वन त्यो जग्गा अरू कामको लागि चाहिएला।
अहिले नै एउटाले सकेर त हुँदैन।
तर यस क्षेत्रमा विगतदेखि नै ठूला ठालु दलबलका नाइकेहरूले वनको भूमि तथा वन सम्पदामा निर्मम अतिक्रमण र आक्रमण गर्दै आएको पाइन्छ। अन्य सरकारी निकायले पनि वनकै भूमिको प्रयोग गर्दै आएका छन्। स्थानीय तहले पनि विकास निर्माणका कार्यक्रम सञ्चालन गर्दा वनकै जग्गामा भौतिक संरचना खड्याउने गरेका छन्।
वृक्षारोपण पनि सफल वृक्षारोपणहरू चाहिँ देखिएका छन्। त्यो स्थानीय जनसहभागिता नभइकन सम्भव थिएन र वन कार्यालयको हाम्रो सब डिभिजनका कर्मचारीहरूको सक्रिय सहभागिताले नै त्यो सफल भएको भन्न सकिन्छ। अब अन्य समस्या भनेका अब पहिलेदेखि भन्दै आएका समस्याहरू त अब यथावतै छन्। त्यसमध्ये अब यो विभिन्न धार्मिक नाममा सार्वजनिक जग्गाहरू अथवा राष्ट्रिय वन क्षेत्रकै जग्गाहरू साइनबोर्ड राखिदिने, यसको नाममा भनिदिने, ओगट्ने त्यो प्रवृत्ति चाहिँ रहिआएको छ। त्यसलाई निरुत्साहित गर्न हामीले आफ्नै तहबाट स्थानीय प्रशासन, स्थानीय तहसँग समन्वय गरेर चाहिँ त्यसलाई निरुत्साहित गर्ने, हटाउन प्रयत्न गरेर हटाएको क्षेत्रलाई वन पुनः पुनर्स्थापना गर्नेतर्फ हामीहरू लागि परिरहेका छौँ।
प्राकृतिक सम्पदाको दोहन गरी छिट्टै धनी हुने सपनामा लागेकाहरूले पनि वन क्षेत्रकै भूमिको उत्खनन गरी गिटी, बालुवा, रोडा, ढुङ्गा निकासी गर्दा बेच्दा वनमै प्रहार गरेको पाइन्छ। बाटो खन्नेले वनमै डोजर जोतेको छ, भित्ता भत्काएको छ, ढल निकासको काम पनि वनकै जमिनमा भएको छ। आज सबैको कल्याण गर्ने वन र वन क्षेत्र चौतर्फी आक्रमणमा परेको छ। यो देख्दा देख्दै र जान्दा जान्दै पनि कानुनको अभावमा वन कार्यालय मूक दर्शक भएर बस्न बाध्य छ। कानुनकै अभावमा करोडौंको काठ वनमा कुहेर गएको छ। अवैध कार्यमा प्रयोग भएका सवारी साधनहरू जफत गरिए तापनि लिलाम गर्न नमिल्दा त्यसै खेर गएको छ। राज्यले भन्दा पनि केही स्वार्थी समूह वा पहुँचवाला दलबलले फाइदा लिन्छन्। यता जनता पनि दुखी हुन्छन् र उता राज्य पनि ठगिन्छ। यो दशा हटाउन राज्यले न्यायको आँखाले हेर्नु छ, जिम्मेवार निकायलाई जागरुक बनाउनु छ। यो नै वन बचाउन सरिक स्थानीय जनताको वास्तविक स्वर हो र वनबाट देशको हित गर्ने राष्ट्रप्रेमी नागरिकको आवाज हो।
हामीले वन तस्करहरूसँग एक आपसमा मुठभेड गरेर भर्खर मात्रै तपाईँको 4-5 महिना भयो, मेरै नेतृत्वमा गएको एउटा चाहिँ गस्ती टोलीले 6वटासम्म भरुवा बन्दुकहरू बरामद गर्ने काम गरेका छौँ हामीले।
देशको दृश्य परिदृश्य कार्यक्रम बिम्ब प्रतिबिम्ब, हिमाल पहाड र तराईका जनताको सुख दुःखको आवाज बोल्ने कार्यक्रम बिम्ब प्रतिबिम्ब मात्र नेपाल टेलिभिजनमा हरेक सोमबार बिहान 6:30 बजे। वन व्यवस्थापनमा मोरङ जिल्ला पूर्वाञ्चलमा नै अग्रणी जिल्ला भएको छ। उपभोक्ता पनि खुसी देखिन्छन्। दिगो वन व्यवस्थापनको उद्देश्य पूर्ति गर्न वन व्यवस्थापन कार्यक्रम लागू गरिएको भन्दै जिल्लाका वन अधिकृतले अहिले तारबार लगाउने, चरीचरण नियन्त्रण गर्ने, डढेलो रोकथाम गर्ने, बुढा पाकेका नराम्रा रुखलाई हटाउने र राम्रालाई अवसर दिने गरी व्यवस्थापन कार्य भइरहेको बताउनुहुन्छ।
र त्यो कार्यक्रम सञ्चालन भएसँगै यसको अवस्थामा सुधार त आएको छ, तर पछिल्लो समय वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भइसकेपछि यसका गतिविधिहरू चाहिँ सहज ढङ्गले सञ्चालन गर्न कठिनाई भएको छ। वन क्षेत्रभित्र रहेका ढलापडा, सुखड खडा रुख बिरुवाहरू सङ्कलन गर्न नपाएको, त्यो बन्देज भएको कारणले गर्दाखेरि वन सदुपयोगको पाटोमा यहाँबाट उत्पादन भएका चिजहरू जुन दक्षिण बेल्टका चाहिँ वन क्षेत्र नभएका उपभोक्तासँग जुन पहुँच थियो वनमा ती उपभोक्ताको, ती बासिन्दाहरूको, त्यो चाहिँ टुट्न गएको अवस्था छ। प्रमुख समस्या त यही हो। हामीले माग अनुसारको वन पैदावार चाहिँ उपलब्ध गराउन नसक्दाखेरि अवैध ढङ्गले वन पैदावार प्राप्त गर्ने गतिविधिहरू पनि बढ्दै गएको भन्ने कुराहरू सुनिएको छ। विभिन्न स्थानबाट चोरी निकासी हुने समस्याहरू देखिन सक्छ। त्यस्तै गरी अर्को समस्या भनेको एउटा चरीचरणको समस्या छ। जस्तो सामुदायिक वनभित्र चाहिँ उपभोक्ता समूहहरूले कडाइ गरेर चरीचरण नियन्त्रण गर्ने, तर साझेदारी वनभित्र चाहिँ चरीचरण नियन्त्रणमा अलिकता कठिनाइ भएको जस्तो देखिन्छ। त्यस्तै अब वनभित्र लगाएका चाहिँ बोट बिरुवाहरूको संरक्षणको लागि जुन हामीले नियमित संरक्षण सामुदायिक वनभित्र उपभोक्ताले पालो पहरा गर्ने, चौकीदार परिचालन गरेर गर्ने हुन्थ्यो भने साझेदारी वनमा चाहिँ चौकीदारको मात्रै भर पर्नुपर्ने र वन कार्यालयको गस्तीमा मात्रै भर पर्नुपर्ने हुँदाखेरि चोरी नियन्त्रणमा पनि केही कठिनाई भएको चाहिँ अलिकता हामीले अनुभूति गरेका छौँ।
अहिले उपभोक्ता यसमा सहर्ष सहभागी भएका छन्। उनीहरूले वनमा वृक्षारोपण गर्न थालेका छन्। हैसियत बिग्रिएका बुढा रुख हटाउने, नयाँलाई हुर्काउने, गोडमेल गर्ने, सालको बिउ खोजेर रोप्ने, माउ रुखलाई जोगाउने र घेराबार गर्ने, डढेलो रोकथाम गर्ने लगायतका काम गरिरहेका छन्।
र त्योभन्दा तल अर्को क्षेत्र छ, यो लगभग 5 हेक्टर वन क्षेत्रमा गरिएको वृक्षारोपणमा हाम्रो तर्फबाट पूर्ण रूपमा प्राविधिक सहयोग, कसरी रोप्ने, कसरी हुर्काउने र यसको हाँगा काटछाँटदेखि लिएर यो बारबेरका कुराहरूमा सहयोग भएको छ भने बिरुवा निःशुल्क उपलब्ध गराउने कामहरू पनि हाम्रो वन कार्यालयको तर्फबाट भएको छ।
यस क्षेत्रमा कार्यरत जिल्लाका सहायक वन अधिकृत वन व्यवस्थापन अनुसार काम सुरु हुँदा कुकाठ मात्र रहेको वनमा अहिले सालका बिरुवा बढाउन सफल भएको बताउनुहुन्छ।
सामुदायिक वन मार्फत भएका गतिविधिमा पनि उपभोक्ता समूहहरूको सक्रियता चाहिँ राम्रो देखिन्छ यहाँ भने साझेदारी वनले पनि वनको पहुँचबाट चाहिँ टाढा रहेका उपभोक्ताहरूलाई समेटेको हुनाले उहाँहरू पनि साझेदारी वन प्रक्रियाको मार्फत लाभान्वित हुनुभएको छ, जसले गर्दा दक्षिणी क्षेत्रका वनको भन्दा टाढा रहेका बासिन्दाहरू पनि वनका गतिविधिहरूप्रति चासो राख्ने गर्दै आउनुभएको छ।
यस व्यवस्थापनले गर्दा साना बिरुवाले प्रशस्त घामपानी पाएर बढ्ने अवसर पाएको हुँदा वन छिटो छिटो विकास हुँदै गएको छ। वनखण्डमा तारबार लगाएर चोरी तस्करी रोक्ने, बुढा रुख हटाएर पातलो बनाउने जस्ता काम भइरहेको मोरङको सहायक वन अधिकृत बताउनुहुन्छ। व्यवस्थापन कार्य भइरहेको बताउनुहुन्छ।
र त्यो कार्यक्रम सञ्चालन भएसँगै यसको अवस्थामा सुधार त आएको छ, तर पछिल्लो समय वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज भइसके यसका गतिविधिहरू चाहिँ सहज ढङ्गले सञ्चालन गर्न कठिनाई भएको छ। वन क्षेत्रभित्र रहेका ढलापडा रुख बिरुवाहरू सङ्कलन गर्न नपाएको, त्यो बन्देज भएको कारणले गर्दाखेरि वन सदुपयोगको पाटोमा यहाँबाट उत्पादन भएका चिजहरू जुन दक्षिण बेल्टका चाहिँ वन क्षेत्र नभएका उपभोक्तासँग जुन पहुँच थियो वनमा ती उपभोक्ताको, ती बासिन्दाहरूको, त्यो चाहिँ टुट्न गएको अवस्था छ। प्रमुख समस्या त यही हो। हामीले माग अनुसारको वन पैदावार चाहिँ उपलब्ध गराउन नसक्दाखेरि अवैध ढङ्गले वन पैदावार प्राप्त गर्ने गतिविधिहरू पनि बढ्दै गएको भन्ने कुराहरू सुनिएको छ विभिन्न स्थानबाट चोरी निकासी।
जिल्ला वन प्रशासनको सहयोगमा स्थानीय उपभोक्ताले ठाउँ ठाउँमा वन संरक्षण गर्ने आशयका जानकारीमूलक सूचनाहरू राखेका छन्। धार्मिक सांस्कृतिक क्षेत्रको वन पनि जोगाउने प्रयास गरिएको छ।
पथरी शनिश्चरे साझेदारी वन भनेको मैले बुझेअनुसार यो गरिब र पहुँचविहीन व्यक्तिहरूको नजिकको संस्था हो, जसबाट पथरी शनिश्चरे साझेदारी वनको कार्यालयबाट धेरै टाढा दक्षिणमा रहेका गरिब जनताहरू समेतलाई यो संस्थाले सहज रूपमा सहयोग पुर्याएको कुरा मैले बुझेको छु। हाल आएर चाहिँ प्रदेश सरकार, कोशी प्रदेश सरकार, एक नम्बर कोशी प्रदेश सरकार चाहिँ स्थायी रूपमा गठन नसकेको कारणले हो कि या अरू कुनै कारणले हो, पथरी शनिश्चरे साझेदारी वनका उपभोक्ताहरूले, म जस्ता उपभोक्ताहरूले वनबाट उत्पन्न भएको वन पैदावार अहिलेसम्म उपभोग गर्न पाइ नराखेको अवस्था देख्दाखेरि बडा दुःख लागेको छ। नेपाल सरकारले अथवा कोशी प्रदेश सरकारले यस सम्बन्धमा चाँडै नै विचार विमर्श गरेर सहयोग पुर्याइदिएदेखि हामी जस्ता उपभोक्ताहरूले सहज रूपमा त्यसबाट पाउने सुविधा उपलब्ध उपभोग गर्न पाउने थियौँ।
यो नेपाल सरकारले वैज्ञानिक साझेदारी वन व्यवस्थापन भए पश्चात केही वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत केही कटानहरू पनि डालापडा त्यस्तै गरेर तपाईँको बाटोको लागि पनि विभिन्न किसिमका बनेको र यो ठुलो क्षेत्र धेरै घर परिवार भएका लगभग यो पथरी शनिश्चरे साझेदारीमा 52,000 घर परिवार रहेका र त्यतिखेरको अवस्था भनेको सरकारले पनि केही रकम विनियोजन गर्ने अनि यता काठदाउराबाट पनि बिक्री वितरण गरेर चाहिँ उपभोक्ताहरूलाई सहज रूपमा काठदाउरा उपलब्ध गराउने, कर्मचारीहरूलाई पनि केही रोजगारी दिएर केही कर्मचारीहरू व्यवस्थापन गरेर लगभग 12-13 जना यो साझेदारी अन्तर्गत चाहिँ कर्मचारीहरू रहेका र उनीहरूले पनि रोजगारी पाएर चाहिँ काम भएको भन्ने कुरो चाहिँ रहेको हो।
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार र साझेदारी वनको तर्फबाट म सबै सम्बद्ध निकायहरूलाई यथाशीघ्र यो साझेदारी वनमा भएका झन्झटिला र अप्ठ्यारा कुराहरूलाई फुकाई वनको पहुँचमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नियमावलीलाई पल्टाएर हेर्ने हो भनेदेखि चाहिँ सङ्घीय सरकार मातहतमा भएको थियो भने हामी सङ्घीय सरकार मार्फत हामी कुरा गर्न अगाडि बढ्ने थियौँ भने अहिले चाहिँ हेर्दाखेरि यो जिल्ला वन कार्यालयले पनि उहाँहरूको क्षेत्रमा नपरेको, प्रदेश सरकारले मात्रै यो साझेदारी वनलाई चाहिँ खुलाउने र यसको ढलापडा सङ्कलन, सुक्खा खडा लगायत यो दिगो वन व्यवस्थापन अहिले जुन 2079 को नियमावली आएको छ, दिगो वन व्यवस्थापनलाई चाहिँ यो नियमावली आइसकेपछि प्रदेश वन मन्त्रालय नै यसको मुख्य जिम्मेवार पाटो हो भन्ने जस्तो मलाई लागेको छ र यो बुझाइ पनि यही नै हो। सम्म 2073 साल असार 16 गते यो पथरी शनिचरे साझेदारी वन स्थापना भयो र त्यसले नयाँ समिति पायो, पूर्णता पायो र त्यस पछाडि हामीले फायर लाइन, कुप कटान गरेर जुन पहिलो दोस्रो वर्ष चाहिँ हामीले त्यसलाई बिरुवाको संरक्षण गर्ने, सम्वर्धन गर्ने, तारजाली गर्ने, रुँगालोहरू राख्ने यी सबै काम गऱ्यौँ भने 75-76देखि चाहिँ हामी कुनै पनि काम गर्न सकेका छैनौँ। ती रुँगाला भाइहरूलाई तलब समेत उहाँहरूको दैनिक रोजीरोटी समेत दिन नसक्ने अवस्थामा छौँ भने बिरुवाहरू पनि यथेष्ट मात्रामा हामीले सम्वर्धन गर्न गरिरहँदाखेरि पनि हामीलाई जुन बजेट अभावले गर्दाखेरि कुपमा रहेका बिरुवाहरूलाई जुन झार लहराहरूले घेरिराखेको छ, सामान्य जिल्लाले दिएको बजेटलाई कार्यान्वयन गऱ्यौँ भनेदेखि हाम्रो आन्तरिक स्रोतबाट हुने कुनै पनि काम गर्न सकिएको छैन। मुख्य समस्या भनेको नै यिनैहरू हुन् भन्ने मलाई लागेको छ।
पथरी शनिश्चरे साझेदारी वन चाहिँ ठुलो छ, 2300 हेक्टरभन्दा बढीको चाहिँ साझेदारी वन हो। अरू 1600 1650 हेक्टरको छन् भने त्यो चाहिँ 2300 2325 हेक्टरको वन क्षेत्र ओगटेको छ र उपभोक्ताहरू पनि त्यसमा धेरै छन्। दक्षिणका वन क्षेत्रबाट टाढा रहेका उपभोक्ताको पनि काठ दाउरा वन पैदावारमा आधारित वन पैदावारहरूको आपूर्ति, विशेष गरी काठ दाउरा विकास निर्माणको लागि काठ उपलब्ध गराउनु पर्ने उनीहरूको एउटा दायित्व हो भने अर्को चाहिँ वनलाई व्यवस्थापन गर्ने, विभिन्न होइन खाली ठाउँमा वृक्षारोपण गर्ने, अरू वन प्रणालीहरू, वनको उत्पादकता वृद्धि गर्ने लगायतका कामहरू, संरक्षण गर्ने कामहरू रहेको छ। र यो अपेक्षाकृत ठुलो हुनुको कारण चाहिँ त्यसले ओगट्ने क्षेत्र पालिका, नगरपालिका जस्तो रतुवामाई नगरपालिका, सुनबर्सी नगरपालिका, उर्लाबारीको केही भाग पनि यसले चाहिँ समेट्नु पर्ने हुँदाखेरि यो चाहिँ के छ भन्दा पूर्वी मोरङको पूर्वी क्षेत्रमा रहेको पथरी शनिश्चरे सामुदायिक वन अरू तुलनामा अलिकति ठुलो छ।
वन क्षेत्रमा हुने अतिक्रमण रोक्न र वन सम्पदाको चोरी तस्करी नियन्त्रण गर्न ढुङ्गा गिटी झिक्न नदिन आफूले कडाइका साथ काम गरेको बताउनुहुन्छ।
उपभोक्ताहरू परिचालन गरेर यसलाई रोक्नका लागि वन तस्करहरू, वन्यजन्तु चोरी सिकारी गर्नेहरूसँग प्रतिकार गर्दै गरेका खेद्ने लखेट्ने कामहरू भइरहेको छ। वन कार्यालयले पनि त्यसलाई सहयोग गर्ने काम गरिरहेको अवस्था छ।
वन बचाउने मात्र काम भइरहेको वर्तमान अवस्थामा यो योजना अवश्य पनि आशा लाग्दो छ। देश र देशवासीलाई आर्थिक रूपमा सम्पन्न बनाउने सम्भावना युक्त छ। आज वन सम्पदामा सम्पन्न देशका जनता विदेशी काठ किनेर काम चलाउँदैछन्। यसमा परिवर्तन ल्याई आफ्नो वनको काठले आफ्नै घरबार बनाउने अवस्था सिर्जना गर्न सफल हुनेमा सबै विश्वस्त रहेको देखिन्छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।